नेपालमा भनौँ न यति लामो समयपछि बल्ल एउटा प्लेयरहरूलाई चाहिँ साइन्टिफिक वेमा टेस्ट गर्नुभयो, यसको प्रपर युज दुरुपयोग हुँदैन भनेर कसरी एस्योर हुने? नेपालमा त अब सबैभन्दा फर्स्ट क्वेसन नै त्यही आउँछ।
त्यसलाई तपाईँ हामीले नै यसलाई सदुपयोगमा ल्याउने हो। खास गरिकन यसको सञ्चालक दुईवटा सेन्टरको जिम्मेवारी पाउने कर्मचारी साथीहरूले त्यसलाई सदुपयोग राम्रोसँग गर्नु पर्यो। त्यसलाई विधि कानुन बनाउने कुरामा परिषदले पनि गर्छ र यो साँच्चीकै सदुपयोग भइराखेको छ कि छैन, आज सदुपयोग सुरुवातमा राम्रो हुन्छ र भोलि फेरि बिचमा गएर त्यस्तो होला कि भन्ने जो प्रश्नहरूको चाहिँ एउटा सधैँभरि पछ्याउने काम म मिडियाकर्मी साथीहरू खास गरिकन खेलकुद पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। एउटा समयमा एउटा साथीको एउटा व्यक्तिको जिम्मेवारी रहन सक्छ, तर सधैँभरि त्यो व्यक्ति त्यही ठाउँमा रहन सक्दैन। जसले जे उद्देश्यका साथ सुरुवात गरेको थियो, भोलि अरू नयाँ पात्र आउँदा फेरि होइन त्यसको उपयुक्तताको सन्दर्भमा व्यवस्थापनको सन्दर्भमा फरक ढङ्गले लिन सक्छ। तर त्यसलाई फरक ढङ्गले लिनुभन्दा पनि राम्रो परिस्थिति गर्ने, राम्रो बनाउनका निमित्त त सबैलाई राम्रै गर्दा भइहाल्यो। तर यहाँको प्रश्न र जिज्ञासासँग चाहिँ हामीले निरन्तर रूपमा जिज्ञासा राखिराख्नुपर्छ, तसर्थ हामीले अझ थप व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने परिस्थिति बन्छ।
जस्तो अब यो अस्ति उद्घाटन भइसकिसकेपछि र आजको दिनसम्म आइपुग्दाखेरि यसको उपयोग कतिसम्म भएको छ?
अब खास गरिकन यो मिसन 26मा रहेको एउटा टिमको चाहिँ यो बिचमा एसेसमेन्टहरू लिने काम भएको छ यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टरले। त्यसपछि चाहिँ नेपाली महिला फुटबल टिम जो नियमित रूपमा पुरुषको पनि खास गरिकन महिला टिमका धेरै प्लेयरहरू प्रीतिदेखि लिएर धेरै प्लेयरहरूले जो पछिल्लो म्याचको क्रममा विभिन्न इन्जुरीहरू पनि फेस गर्नु पर्यो, उहाँहरूको पनि एसेसमेन्ट लिनेहरू कामहरू भइराखेको छ। यसरी ओभरअलमा हेर्दाखेरि यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टर एउटा भाइब्रेन्ट सिचुएसनमा आइसकेको छ। आज नेपाली मेन्स क्रिकेट टिम पनि आएको छ होइन। अब क्रमशः सबै टिमलाई चाहिँ यसले आफ्नो सेड्युल बनाएर चाहिँ निरन्तर रूपमा यसले सञ्चालनमा हुनेछ।
जस्तो अब यो जुन यो साइन्सको जुन जहाँ पनि जति पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ यो जुन त्यो सामानहरू रहेको छ होइन, त्योहरू चाहिँ एकदम अत्याधुनिक भनेर भनिएको छ होइन, सबै अत्याधुनिक अहिले वर्ल्डमा चलिरहेको सामान नै भनेर चाहिँ हामीले राखिएका छौँ होइन, करोडौँ लगानी भएको छ। तर यो चाहिँ त्यही अनुसारले ह्यान्डल गर्ने कर्मचारी अथवा त्यसलाई ह्यान्डल गर्न सक्ने चाहिँ सक्षम जनशक्ति चाहिँ यहाँहरूसँग छ कि छैन र अहिले कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, तपाईँले भने जस्तै प्रश्न दुइटै कुरा आउँछ। कहिलेकाहीँ हामीसँग सामान पुरानो भएर पनि मान्छे छ तर सामान पुरानो छ के गर्ने भन्ने पनि आउँछ। कहिलेकाहीँ सामान एकदमै नयाँ आधुनिक आउँदाखेरि फेरि चाहिँ हामीसँग म्यान पावर चाहिँ अपडेटेड छैन, अपग्रेडेड म्यान पावर छैन, पुरानो म्यान पावरलाई कसरी चलाउने भन्ने पनि आउँछ। तर अब आज साइन्सको दुनियाँ खास गरिकन टेक्नोलोजी कसरी युज गर्ने भन्ने कुराको चाहिँ एउटा गाइड बुक पनि अब आज म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ एउटा सजिलोसँग युज गर्न सकिने गरी अनलाइन क्लासहरू पनि सञ्चालन गरिराखेको छ। अहिले हामीसँग भएकोमा पनि अनलाइन क्लास समेत लिँदै गइराखेको छ एकातिर। अर्कोतिर कसरी युज गर्ने भन्ने म्यानुअल जुन छ त्यो म्यानुअल चाहिँ एउटा भिडियोको म्यानुअल अर्थात् सजिलैसँग सिक्न सकिने म्यानुअलहरू पनि दिएको छ। र अर्को जसले हामीलाई यो सामान चाहिँ खरिद गरेको थियो उसँग हामीले एउटा शर्त पनि राखेको थियो कि यो सामानको इन्स्टलेसनको कुरा, how to use, कसरी युज गर्ने यो कुरा चाहिँ सर्टेन समयसम्म उसको चाहिँ स्पोर्ट्स बायोमेकानिकल इन्जिनियरहरू यहीँसँगै हामीसँगै रहनुपर्ने, जस्तै भास्करजी अहिले पनि सँगै हुनुहुन्छ यहाँ, जो सामान जसले हामीलाई सामान उपलब्ध गरायो, चाहिँ सामान उपलब्ध गराउने चाहिँ फर्मले नै त्यो म्यान पावर पनि हामीलाई सर्टेन समयसम्म दिनुपर्ने, जति बेलासम्म हाम्रो म्यान पावरले फुल्ली त्यो सामानहरूलाई चलाउनका निमित्त एउटा चाहिँ परिस्थिति, एउटा कन्फिडेन्ट आउँदैन त्योसम्म। त्यो भएको कारणले गर्दाखेरि अब फेरि निरन्तर सिक्दै जाने कुरा छ, किनभने यो सामान तपाईँले भने जस्तो एकदमै अत्याधुनिक छ। हामीसँग अस्ट्रेलियन टेक्नोलोजी छ, युएसको टेक्नोलोजी छ, क्यानाडाको टेक्नोलोजी छ, कोरियाको टेक्नोलोजी छ, विभिन्न देशको एकदमै जुन इक्विपमेन्ट हालेको छ त्यो इक्विपमेन्टमा बेस्ट इक्विपमेन्ट हामीले चाहिँ चोइस गरेर यो सेट गरेको कारणले गर्दाखेरि यो खालको सिक्दै अगाडि बढ्ने परिस्थिति बन्छ। र मलाई लाग्छ आगामी दिनमा हामी ओएनएम पनि गर्दैछौँ परिषदको, अब खास गरिकन स्पोर्ट्स बायोमेकानिकल इन्जिनियरहरू र अरू थप एक्सपर्टिजहरूलाई समेत हामीले चाहिँ स्पेस बनाएर त्यो ओएनएम पनि बढाएका छौँ। दीर्घकालीन हिसाबले त्यो पनि हुनेछ।
जस्तो यहाँ प्लेयरहरूले कसरी चाहिँ यहाँ आउने, यो सुविधा कसरी लिने, केही क्राइटेरिया राख्नु भएको छ, कतिको लामो प्रोसेस छ?
फर्स्ट अफ अल हाम्रो एकदम क्लियर छ, ओलम्पिक खेल, त्यसपछि एसियन गेममा भएका खेलहरू, त्यसपछि साउथ एसियन गेममा भएका खेलहरू र सँगै नेसनल गेममा परेका खेलहरूको नेसनल टिम, जस नेसनल टिमको हकमा चाहिँ सम्बन्धित सङ्घले यहाँको सेन्टरलाई सिधै निवेदन दिएर, आवेदन दिएर आफ्नो समय बुक गर्न सक्नुहुनेछ र यहाँको सेन्टर प्रमुखले नै त्यो समय अरू समय तालिकाहरू कस्तो छ, कुन कुन तालिकामा कुन कुन समयमा कुन कुन टिम आउँदैछ भन्ने कुराको त्यो खाली टाइम मिलाएर त्यो तालिका दिइनेछ, न कि कागजी प्रोसिड्युर निकै झन्झटिलो खालको जो सरकारी कागजी प्रोसिड्युरको त्यो प्रक्रियाको जो परम्परा थियो त्यो परम्परालाई अन्त्य गर्ने गरी परिषदले सोचेको छ। यहाँको सेन्टर प्रमुखले नै यसको तालिका निदो गरेर दिइनेछ टिमलाई र यहाँको सेन्टरहरूले चाहिँ मासिक रूपले परिषदलाई फेरि महिनावरी रूपमा एक महिनाभरिमा कतिजना खेलाडीहरू आइपुग्यो, को को पार्टिसिपेट भयो, कसको टेस्ट परीक्षण भयो भनेर एउटा जनरल रिपोर्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ।
कस्तो त्यस्तो अब जस्तो यहाँले भन्नुभयो नि एसियन गेम्स, ओलम्पिक अनि साउथ एसियन गेम्समा भएको भने जस्तो प्रदेशहरूको खेलाडी आउन चाह्यो भने त्यस्तो शुल्क त्यस्तो के छ त?
अब प्रदेश कतिपय अब अर्को क्लबहरू होइन, जस्तो अहिले त अब फ्रेन्चाइज लिगहरू पनि भइरहेको छ, फ्रेन्चाइज टिम ओनरहरू, टिम क्लबहरूले पनि आफ्नो टिमलाई यहाँ एसेसमेन्ट गरौँ भन्ने हुन्छ होला। त्यस्तो हुँदा चाहिँ अब नोमिनल फी चाहिँ उनीहरूले पे गर्नुपर्छ, तर सुविधा प्रयोग गर्न पाइन्छ।
कहिले त्यस्तो केही
खाली भएको अवस्थामा यहाँको सेन्टर प्रमुखले नै तालिका फिक्स गर्नेछ।
शुल्क तोक्नु भएको छ?
अब हामी अहिले एउटा कार्यदल बनाएको थियो मैले यो सञ्चालन सम्बन्धी एउटा कार्यविधिको निमित्त। त्यो कार्यविधिले प्रस्ताव गरेको, यद्यपि त्यो इन्डोर्स निर्णय गर्न त बाँकी छ, कार्यविधिमा आएको प्रस्ताव अनुसार चाहिँ पर हेड 3000 छ।
जस्तो अब यहाँ मैले
तर नेसनल टिमको हकमा चाहिँ मैले अघि नै भने फुल फ्री।
मैले यहाँ सरस्वती हेर्दा के थाहा पाएँ भने यहाँनिर भइसक्यो जुन एउटा त्यहाँ डाटा आउँछ नि खेलाडीको, अब यो जतिवटा मेसिन छ त्यसको एसेसमेन्ट भनौँ न, त्यो एसेसमेन्ट आइसकेपछि चाहिँ यहाँ एसेसमेन्ट चाहिँ त्यो डक्टरहरूको टिमसँग पनि हुनुपर्ने रहेछ होइन, डक्टरसँग पनि सल्लाह गर्नु पऱ्यो होइन।
एसेसमेन्ट।
एसेसमेन्ट आइसकेपछि अब कुनै एउटा खेलाडीको चाहिँ केही समस्या छ भने त्यो चाहिँ डक्टरसँग पनि पुग्नु पऱ्यो भने त्यो प्रोसेसले गर्दाखेरि उताको जिम अझै पनि युज हुन नसकेको कि अथवा डक्टरहरूको टिमको लागि हामीले छुट्टै नयाँ संरचना बनाउनुपर्छ कि अथवा राष्ट्रिय खेलकुद परिषदमा भएकै डक्टरहरूलाई हामीले युज गर्ने हो कि के हो, यो पनि बताइदिनुहोस् न।
अब यस्तो छ, त्यो चाहिँ अब हाम्रो खेलको व्यावसायिकता टिमको अवस्था अनुसार पनि छ। जस्तै अहिले आज क्रिकेट टिममा आयो, क्रिकेट टिमले आफ्नो टिम कोच पनि सँगै लिएर आएको छ, क्रिकेटकै कोच। अब उहाँ आउनु हुँदा नि राम्रै हो, तर यहाँ आउनै पर्ने मेजर कोच चाहिँ दुईजना हो, एसएनसी स्ट्रेन्थ एन्ड कन्डिसनिङको चाहिँ कोच र चाहिँ फिजियो हो, दुईजना पनि सँगै छ। जसको लागि उहाँहरूले आफ्नो टिमको चाहिँ यहाँ जे जति चाहिँ यहाँ टेस्टहरू भएको छ, परीक्षणहरू भएको छ, त्यसको एसेसमेन्टको रिपोर्ट उहाँहरूले लिएर गएर आफ्नो टिमलाई त अप्लाई गर्ने हो इम्प्रुभमेन्टका निमित्त। जे जे रिकमेन्ड पनि यहाँ अलरेडी यहाँ गर्छ। फेरि यो चाहिँ यो तपाईँले अघि नै भन्नुभयो अत्याधुनिक भन्नुभयो, त्यो अत्याधुनिक यस अर्थमा हो कि यहाँ तपाईँले एसेसमेन्ट गरिरहँदाखेरि कुन बडीको कुन पार्ट चाहिँ विक छ र त्यसलाई इन्हान्स गर्नलाई कस्तो खालको ट्रेनिङ गर्नुपर्छ भनेर त्यो ट्रेनिङ प्लान समेत यहीँबाट चाहिँ सफ्टवेयरले रिकमेन्ड गरिदिन्छ। त्यो रिकमेन्ड चाहिँ सम्बन्धित एसएनसी कोचले लिने र फिजियोले पनि लिने, त्यसको आधारमा चाहिँ फेरि टिमलाई अप्लाई गरेर फेरि सर्टेन टाइम एक महिना 2 महिना पछाडि फेरि यहाँ आएर टेस्ट गर्ने, चेन्ज के हो, डिफ्रेन्स के आयो, अगाडि के थियो अहिले कस्तो थियो।
जुन टिमको फिजियो छैन अथवा डक्टर छैन
अब त्यस्तो नभएको हकमा चाहिँ हामीले परिषदसँग हामीसँग फिजियो छ, फिजियो एकजना यहाँको सेन्टरको प्रमुख चाहिँ फेरि कि त फिजियो कि त स्पोर्ट्स साइन्स के अरे एक्सपर्ट साइन्टिस्ट हुनुपर्ने हो। अब फिजियो नै यहाँको चिफ छ र उतापट्टि पनि हामीले हाई पर्फर्मेन्स सेन्टर पनि अर्को फिजियो छ। त्यो फिजियो नभएको टिमको लागि चाहिँ हामीसँगै भएको फिजियोले हामी युज गर्नेछौँ।